देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई। खाटमा उफ्रिने, हल्ला गर्ने, नाच्ने, अब के के ल्याएर लुकाएर खान्थ्यौँ क्या हामी त त्यहाँभित्र। केटा मुन्छे जतै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने। सुरुमा चाहिँ मैले भजनैबाट हजुर।
सुरुवात चाहिँ गर्नुभयो।
दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया। सुन न प्यारी, भन न प्यार, सँगै जाने हो र साँच्चै लाने हो र, घर छेउमै धनसार जुनी काट्ने मन छ र।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज के छ नेपालको स्टुडियोमा निकै लोकप्रिय गायिकालाई उपस्थित गराएको छु। आज हामीसँग हुनुहुन्छ गायिका रचना रिमाल। नामै काफी छ, आउनुहोस् उहाँसँगको विशेष कुराकानी, यहाँहरूमा स्वागत छ।
Thank you, नमस्ते सबैजना।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अनि के छ, नयाँ नयाँ गीतहरू बजारमा आइरहेको छ, भर्खरै मिनरल वाटर पनि राम्रो भइराखेको छ, कस्तो छ प्रतिक्रिया दर्शकहरूको?
मैले चाहिँ त्यो गीतमा चाहिँ म भिडियोमा नभएर धेरैजनाले थाहा पाउनु भएको छैन होइन, मैले गाएको भनेर चाहिँ।
पक्कै पनि।
त्यो दिन म भिडियोमा जान पाइनँ, मेरो अर्को भिडियो गर्नै पर्ने भएको भएर त्यो भिडियोमा म उपस्थित भइनँ होइन, त्यही भएर धेरैजनालाई थाहा छैन क्या मैले गाएको भनेर।
एलिनाले मात्रै गाएको, एलिना र भीम बिष्टले मात्रै गाएको भन्ने कुराहरू चाहिँ बजारमा आएको हो।
हजुर खोइ त्यो चाहिँ थाहा भएन, तर म छु भनेर चाहिँ कसैले थाहा पाउनु भएको छैन क्या, भन्नाले प्रायःले थाहा पाउनु भएको छैन।
टिकटकबाट थाहा पाउनुभयो कि केहीले है?
हजुर टिकटकबाट चाहिँ थाहा पाउनु भयो होला।
यहाँको चाहिँ तपाईँ र एलिनाको स्वर चाहिँ बराबर नै छ।
हजुर चारजनाकै बराबर छ।
भन्न खोजेको लेडिज जुन फिमेलमा चाहिँ तपाईँहरूको चाहिँ बराबर नै छ,
हजुर दिदीको चाहिँ सुरु सुरुमा छ, अनि मेरो चाहिँ अलिक बिचतिर छ नि त।
पछाडि बिचतिर।
हजुर
अब धेरैलाई यो अन्तर्वार्ताबाट पनि थाहा हुन्छ कि मिनरल वाटर गीतमा चाहिँ तपाईँहरू दुवैजनाको स्वर रहेको छ। त्यसमा अब एलिनाजी भिडियोमा देखिनु भएको छ, तपाईँ चाहिँ भिडियोमा नदेखेको भएर रचनाको होइन कि भन्ने खालको भ्रम दर्शकहरूलाई हुन सक्छ।
हजुर
हामी सुरुवातीमै छौँ, सोही गीत गाएर सुनाइदिनुहोस् न अलिकति।
यो गीत।
हजुर,
केटा मुन्छे जतै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर। Thank you.
सबै मान्छेहरूलाई चाहिँ अहिलेको बेलामा कोभिड-19ले धेरै क्षेत्रमा प्रभाव पारिरहेको छ कि, तर रचनालाई चाहिँ गीत सङ्गीतमा चाहिँ अझै राम्रो भइरहेको हो यो कोरोना सँगसँगैको अवस्थामा चाहिँ।
हजुर एकदम अहिले म झापाबाट बिचमा आएँ लकडाउनमै होइन, अनि गीतहरू रेकर्डिङ भइरहेको छ, रिलिज भइरहेको छ, राम्रो भइरहेको छ।
हजुर, यो बिचमा चाहिँ कतिवटा गीत गाउनुभयो यहाँले?
मैले 20-25वटा गाएँ होला।
20-25वटा गाइसक्नुभयो।
हजुर
तिज पनि नजिकै छ, तिज गीत पनि गाउनुभएको थियो है तपाईँहरू तिनजनाले चाहिँ,
हजुर हजुर तिनजनाले पनि गायौँ, अनि मैले गाएको अरू पनि छ तिज गीतहरू, तर रिलिज चाहिँ भएको छैन।
अझ आउन बाँकी छ।
हजुर एक दुईवटा चाहिँ रिलिज भयो, आउन बाँकी पनि छ अरू पनि।
हजुर, अब तिज त अब नजिकै छ, सायद अब यो साल चाहिँ सम्भवतः रिलिज नहोला, एक हप्ता दुई हप्ता मात्रै बाँकी छ तिज आउनको लागि।
हजुर होइन रिलिज हुन्छ, अब रिलिज त हुन्छ नि।
अब यसपालि तिज चाहिँ कसरी सेलिब्रेट गर्ने सोच बनाइरहनु भएको छ? नजिकै छ तिज।
खै मलाई त त्यस्तो उयो लाग्दैन, घरमा हुँदा चाहिँ मम्मीहरू अब व्रत लिनुहुन्थ्यो होइन, म चाहिँ घरमै बस्थेँ, म त व्रत लिन्न थिएँ। अनि अहिले चाहिँ अब यतै हुन्छु होला, सायद काठमाडौँमै हुन्छु होला योपालि चाहिँ। अब यसपालि चाहिँ कस्तो हुन्छ थाहा छैन।
झापामा चाहिँ यहाँ एउटा त्यो तिज पर्वलाई चाहिँ अघिल्ला वर्षहरूमा चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्थ्यो?
त्यही त अब गाउँमा होइन, अब
कस्तो खालको तिज मनाइन्थ्यो तपाईँको झापामा?
तिजभन्दा अगाडि चाहिँ दर खाइन्थ्यो होइन।
हजुर,
अनि त्यसपछि तिजको दिन चाहिँ मम्मीहरूले चाहिँ व्रत लिनुहुन्थ्यो। अनि गाउँमै भेला भएर होइन, गाउँमै गाउँको आन्टीहरू भेला भएर चाहिँ अनि त्यो स्पिकरमा गीत बजाएर नाचेर रमाइलो गर्नुहुन्थ्यो।
तपाईँ गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
होइन, गाउँदिनँ थिएँ त्यहाँ त, म त नाच्ने मात्र हो।
गाउँमा चाहिँ तपाईँ गाउनुहुन्थेन?
हजुर, गाउँमा त अब त्यो तिजको बेला तिजको गीत बजाएरै नाचिन्थ्यो।
अब अलिकति यहाँको बाल्यकालतर्फ जान चाहन्छु होइन। जब तपाईँ नेपाल आइडलमा प्रवेश गर्नुभयो त्यसपछि रचना रिमाल यति राम्रो गायिका भनेर सबै दर्शकहरूले चिनिदिनु भयो होइन। तर गीत सङ्गीतको रुचि त यहाँको पहिल्यैदेखि थियो होला?
एकदमै सानैदेखि नै गाउँथेँ। अनि सबभन्दा पहिला सुरु सुरुमा चाहिँ मैले भजन गाउँथेँ क्या, गीतभन्दा पनि भजन धेरै गाउँथेँ।
भजन।
अनि अब भजनहरूमा जाँदा भन्नाले गाउँघरमा शनिबार शनिबार चाहिँ जहिल्यै हुन्थ्यो क्या भजन चाहिँ, अनि जान्थेँ अनि भजन गाउँथेँ त्यहाँनिर। अनि एकचोटि चाहिँ म कम्पिटिसन मन्दिरमा थियो क्या, त्यो चाहिँ सप्तमीको दिन थियो क्या दसैँको। अनि कम्पिटिसन हुन्छ भनेर आफ्नै गाउँकै मन्दिरमा गएको थिएँ क्या, म पनि कम्पिटिसनमा गएको थिएँ।
हजुर।
तर अब त्यहाँनिर सबैको पालो आयो, मेरो पालो चाहिँ आएन क्या। लास्टमा म एकजना मात्र थिएँ क्या भजन गाउन नपाउने चाहिँ त्यो कम्पिटिसनमा।
ए ओके।
त्यही अब आफ्नै गाउँमा होइन, आफ्नै गाउँमा त्यसरी गाउन नपाउँदा सुरुचोटि म गएको होइन, सुरुचोटि नै डिमोटिभेट भएको थिएँ क्या, एकदमै नराम्रो लागेको थियो त्यतिखेर चाहिँ।
अनि पछि तपाईँले गाउन पाउनुभयो कि भएन?
त्यो दिन त मैले पाइनँ नै, अरू नै फर्स्ट सेकेन्ड थर्ड भइसकेको थियो होइन। म जब अनि मैले चाहिँ गाउने बेलामा चाहिँ मेरो लागि चाहिँ टाइम सक्यो भन्नुभएको थियो क्या, टाइम छैन भन्नुभएको थियो। म त्यो चाहिँ कहिले बिर्सिनँ, म सानो थिएँ होइन, टाइम छैन अब समय छैन।
कति वर्षकै हुनुहुन्थ्यो तपाईँ?
म सायद सिक्समा पढ्थेँ होला, सिक्समा।
ओहो, त्यो भजन त भन्नुभयो, त्यो बाल्यकालमा तपाईँ बढी भजन गाउनुहुन्थ्यो, कस्तो खालको भजन गाउनुहुन्थ्यो? आज यहाँको मुखबाट पनि त्यो भजन सुनाउन न दर्शकहरूलाई, इन्ट्रेस्टिङ हुनसक्छ।
हुन्छ, भजन चाहिँ गाउँछु, तर अब उता चाहिँ त्यो कपीमा लेखेको भजनहरू उहाँ गाउँमा गाउने खालको हुन्थ्यो होइन।
थोरै कस्तो थियो
कुन गाउने त?
आफूलाई मन परिरहेको कुनै?
म क्लासिकलै गाउँछु है एउटा।
स्योर।
दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो, हो दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी म अज्ञानी, मेरो त लौ भगवान ठुलो, दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो।
भजन गाउँदाखेरि कतिको सन्तुष्ट हुन्छ तपाईँलाई आफ्नो तपाईँको मन चाहिँ?
एकदम मलाई भजन चाहिँ एकदम मनपर्छ होइन। हिन्दी भजनहरू पनि सुन्थेँ मैले पहिला चाहिँ। सुरुमा चाहिँ मैले भजनैबाट, हजुर भजनै गाउँथेँ पहिला पहिला, पुराणहरूमा जान्थेँ होइन।
सुरुवात चाहिँ गर्नुभयो।
अब गाउन त कति ठाउँ पाइँदैन थियो, तर पनि अब गाउन दिनुभन्दा कति ठाउँमा चाहिँ दिनुहुन्थ्यो, त्यहीँनिर बजाइदिनुहुन्थ्यो होइन। एउटा एउटा भजन गाउन पाइन्थ्यो, एकदम खुसी लाग्थ्यो। पुराणमा गएर भजन गाउन चाहिँ एकदम त्यो एकचोटि दिनुहुँदा चाहिँ एकदम खुसी लाग्थ्यो क्या।
तपाईँलाई बच्चैदेखि चाहिँ म ठुलो भएर चाहिँ गायिका बन्छु भन्ने तपाईँको लक्ष्य थियो कि थिएन?
सुरुमा त त्यस्तो थिएन, मैले भजन गाइराख्दा त्यस्तो लागेको थिएन मलाई होइन। भन्नाले त्यो कम्पिटिसन जानुभन्दा अगाडि नै म फाइभमा पढ्थेँ होइन। फाइभमा पढ्दा चाहिँ एउटा कम्पिटिसन भएको थियो क्या, सिङ्गिङ कम्पिटिसन। स्कुलमा मैले गीत गाएको थिएँ एकचोटि। अनि सरले, एकजना सर हुनुहुन्थ्यो क्या, अनि उहाँले चाहिँ तिम्रो स्वर त राम्रो रहेछ, एउटा कम्पिटिसनमा जानुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो कम्पिटिसनमा चाहिँ म गएको थिएँ क्या। अब मलाई त थाहा थिएन मेरो स्वर कस्तो छ भनेर, त्यतिखेर केही थाहा थिएन।
थाहा थिएन कि।
अनि गएँ, अनि उकाली ओह्रालीहरूमा भन्ने गीत गाएको थिएँ क्या मैले। त्यहाँनिर फर्स्टचोटि कम्पिटिसनमा गएको होइन, भजनमा चाहिँ गाउन पाइनँ होइन, अब गीत गाउन जाँदा चाहिँ पाएको थिएँ। अनि फर्स्ट भएको थिएँ क्या फर्स्टचोटि जाँदा नै, फर्स्टचोटि भाग लिँदा कम्पिटिसनमा फर्स्ट भएको थिएँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले गाउन सक्छु होला जस्तो लागेको थियो क्या, किनकि अब फर्स्ट हुँदाखेरि ए म पनि गाउन सक्छु होला जस्तो भएको थियो।
पहिलोचोटि तपाईँ अनि गायिका बन्ने लक्ष्य भयो तपाईँको जब फर्स्ट हुनुभयो?
हजुर त्यहाँपछि चाहिँ एकदमै मलाई गाउन एकदम धेरै इन्ट्रेस्ट लाग्न थाल्यो। अनि त्यहाँपछि चाहिँ झन् धेरै गीतहरू सुन्थेँ क्या मैले त्यति बेला चाहिँ।
तर तपाईँले गाउन चाहिँ नेपाल आइडलमा आइसकेपछि चाहिँ बल्ल तपाईँको सुरुवात भयो भनौँ।
होइन, अगाडि पनि गाउँथेँ गाउन त, अगाडि नै मेरो नेपाल आइडल आउनुभन्दा अगाडि नै गीतहरू त रेकर्ड भइसक्यो थियो 4-5वटा।
4-5वटा गीत चाहिँ। तर रचना रिमाल भनेर एउटा दर्शक, सबै दर्शकले चिनिदिनु भएको चाहिँ नेपाल आइडल नै भन्छ हो
होइन, अगाडि पनि चिन्नु भएको थियो तर धेरैजनाले चाहिँ।
होइन? तर देश विदेशबाट होइन, र सम्पूर्ण दर्शकहरूले रचना रिमाल भनेर जसरी चिन्नुभयो, 4-5वटा गीत गाउँदाखेरि सीमित मान्छेले चिन्नुहुन्थ्यो तपाईँलाई होइन?
हजुर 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 हजुर,
जब नेपाल आइडलको यात्रा तपाईँको सुरु भयो त्यसपछि चाहिँ सबै दर्शकहरूले अझै बढी चिनिदिनु भयो।
एकदमै। नेपाल आइडल पछि पनि धेरैले चिन्नुभयो होइन। अनि नेपाल आइडल पछि मैले फोटो फिल्ममा गाएँ होइन, त्यो गीतले अझै धेरैले चिन्नु भएको छ क्या मलाई चाहिँ। अब बाटोमा हिँड्दा पनि यति आँखा मास्क लगाउँदाखेरि पनि यति आँखा देख्दा नि फोटो फिल्ममा गाउने बहिनी होइन भन्नुहुन्छ क्या, एकदम धेरैले चिन्नु भएको छ त्यो गीतले नि।
रचना त्यो गीत वास्तवमा निकै उत्कृष्ट गीत पनि रह्यो होइन, सबैको मनमा बस्न सफल गीत पनि भयो र त्यो सँगसँगै मेकिङको कुरा भनौँ, गायकीको कुरा भनौँ, समग्र त्यो गीतको प्रशंसा चाहिँ तपाईँहरू टिमले नै पाउनुभयो।
हजुर
सोही गीत दर्शकहरूलाई गाइदिनुहोस् न।
हुन्छ। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
हालसम्म चाहिँ कति जति गीतहरू गाइसक्नुभयो?
मैले 30-40वटा भयो होला।
तीमध्ये चाहिँ आफूलाई चाहिँ एकदमै प्रिय लाग्ने आफूले गाएका गीतहरू चाहिँ जो दर्शकहरू समक्ष चिनिदिनु एउटा कुरा होइन, र आफूलाई पनि मनपर्ने गीतहरूको नाम लिनु पर्दाखेरि चाहिँ कुन कुन गीतहरू चाहिँ मेरो जीवनमा चाहिँ विशेष भयो भन्ने लाग्छ?
त्यस्तो भन्दा नि मलाई आफूले गाएको गीत त सबै राम्रो लाग्छ होइन, तर यो फोटो फिल्ममा चाहिँ मैले आफैले पनि एकदम धेरै सुन्ने गीत हो क्या। घरमा पनि म दिनमा 13-14 चोटि सुन्थेँ क्या घरमा हुँदाखेरि नै।
यो गीत बज्दाखेरि भनौँ बजाएर।
हजुर एकदम, हजुर एकदम मन पर्थ्यो क्या यो गीत चाहिँ मलाई सुरुदेखि नै।
अब तपाईँ त धेरै भइसकेका छैन नेपाली म्युजिक इन्डस्ट्रीमा आउनुभएको होइन, देखावटी रूपमा ओहो म गायिका बन्न पाएँ भन्ने एउटा तपाईँको लक्ष्य र तपाईँ आफै अहिले म्युजिक इन्डस्ट्रीमा आइसकेपछिको इन्डस्ट्रीमा चाहिँ यहाँलाई कस्तो लागिरहेछ, के लाग्छ, कस्तो रहेछ त नेपाली म्युजिक इन्डस्ट्री?
हजुर कस्तो राम्रो छ।
खुसी हुनुहुन्छ?
हजुर एकदमै।
फर्केर हेर्दा आफ्नो यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ?
फर्केर हेर्दा चाहिँ अब त्यही हो, अब पहिला त कसैले चिन्नु हुन्थेन होइन, अब आफू आएको कहाँबाट आएको भनेर चाहिँ बिर्सिनु हुँदैन होइन कहिले पनि। त्यही हो, अब गर्दै जाने हो, स्ट्रगल गर्दै जानुपर्छ, प्र्याक्टिस गर्दै जानुपर्छ।
सङ्गीत सिकिरहनु भएको छ?
हजुर उतै बिर्तामोडमा सिक्थेँ, उतै झापामा।
कहाँ सिकिरहनु भएको छ? ए अहिले त यहाँ तपाईँ काठमाडौँ अब निरन्तर यति बस्ने गरी आउनु भएको छ कि
हजुर अब चाहिँ यतै सिक्ने, अब यहीँ बस्ने चाहिँ फिक्स भएको छैन, मैले रुम नै खोजेर बसिहालेको छैन होइन। अब अहिले हाम्रो शिशिर दादाकोमा, शिशिर भण्डारी दादाकोमा।
कहाँ बसिरहनु भएको छ अहिले? ए तपाईँले त राखी पनि बाँध्नु भएको थियो होइन, दाइ बाँध्नु भएको छ, दाइ भाउजू बाँध्नु भएको छ, उहाँकै घरमा बसिरहनु भएको छ।
हजुर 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 हजुर
ए भनेपछि अब तपाईँ गीत सङ्गीतलाई नै आफ्नो कर्म बनाइसकेपछि चाहिँ अब निरन्तर रूपमा चाहिँ काठमाडौँ नै बसोबास गर्ने चाहिँ जो सोचाइ चाहिँ छ तपाईँको?
हजुर अब चाहिँ यतै बस्ने हो म।
अहिले कतिमा पढ्दै हुनुहुन्छ अहिले?
12 पनि यतै पढ्छु होला। 11मा।
11मा। कलिलै हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
17।
17।
अब 3 दिनपछि चाहिँ 18 पुग्छ।
ओ भनेपछि बर्थडे आउँदैछ भनेपछि हामी बर्थडे सेलिब्रेट गर्न पनि पाउनेछौँ।
हजुर
अब पुरानोतिर जाउँ होइन, तपाईँको पहिलाका केही अन्तर्वार्तामा चाहिँ हामीले देखिरहेका थियौँ तपाईँले पुराना स्वर सम्राट नारायण गोपालका गीतहरू भनौँ होइन, अग्रज कलाकार गायक गायिकाहरूका गीतहरू गाइरहेको अवस्थामा चाहिँ निकै राम्रो गाउनुभएको थियो। बढी चाहिँ विशेष चाहिँ कसका गीतहरू तपाईँ बढी गाउनुहुन्थ्यो बच्चैमा?
म त पुरानो गीतहरू धेरै गाउँथेँ, सबै सिङ्गरहरूको सुन्थेँ, पुरानो सिङ्गरहरूको
स्वर सम्राट नारायण गोपालको कुनै एउटा गीत गाइदिनुहोस् न।
चाहिँ। तिम्रो जस्तो मुटु गाउँथेँ।
सुन।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
नेपाल आइडलको यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ?
नेपाल आइडलको चाहिँ अब सबभन्दा पहिला चाहिँ हाम्रो काठमाडौँमा चाहिँ म एकजना साथीसँग आएको थिएँ होइन, मेलिना मैनाली भन्ने उसँग आएको थिएँ होइन। अब सँगै हामीले अडिसन दिएको थियौँ। अनि उसको पालो चाहिँ मेरोभन्दा अगाडि आएको थियो क्या। अनि ऊ आउट भएपछि मलाई लास्टै डर लागेको थियो क्या। अब ला मेरो चाहिँ अलिक पछि आयो नि त पालो, ला ऊ आउट भएपछि त मलाई कस्तो नराम्रो लागिसकेको थियो। अनि अब म पनि आउट हुन्छु होला जस्तो भइसकेको थियो क्या, एकदम डर लागेको थियो त्यो अडिसनमा सुरुमा चाहिँ। अनि म त त्यस्तो धेरै माथिसम्म पुग्छु जस्तो सोचेको थिइनँ क्या। अनि मलाई झन् डर लाग्यो क्या एकदमै, स्टेजमा चाहिँ एकदम डर लाग्थ्यो मलाई। तर अब नेपाल आइडलमा चाहिँ एकदमै धेरै माया पाएको थिएँ मैले, 3 चोटिसम्म लगातार हाइएस्ट भोट पाएको थिएँ होइन। अनि त्यसपछि चाहिँ अचानक आउट भएँ। एकदमै धेरै माया गर्नुभएको थियो।
पछि फेरि पनि बोलाइएको थियो है तपाईँलाई?
हजुर, वाइल्ड कार्डमा बोलाउनु भएको थियो। वाइल्ड कार्डबाट चाहिँ हाम्रो किरण भुजेल दादा सेलेक्ट हुनुभयो।
कसरी कतिको मिस गर्नुहुन्छ त्यो स्टेज अनि जजहरू होइन, र त्यो माहौल चाहिँ कतिको मिस गर्नुहुन्छ अहिले?
हजुर, एकदमै। अब त्यो आइडलभित्र अब होटलमा हुन्थ्यौँ नि त हामी त, एकदमै हल्ला गर्ने, उफ्रिने, खाटमा उफ्रिने, हल्ला गर्ने, नाच्ने, अब के के ल्याएर लुकाएर खान्थ्यौँ क्या हामी त त्यहाँभित्र।
लुकी लुकी।
हजुर,
सबैसँग एकदम राम्रो थियो तपाईँको।
एकदमै सबैले माया गर्नुहुन्थ्यो फेरि मलाई
जस्तो अब त अब यति धेरै दर्शकहरूको माया पाइरहनु भएको छ होइन, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ आफ्नो फ्यान फलोवर्सबाट चाहिँ तपाईँलाई?
एकदमै। अब एकदमै राम्रो भन्नुहुन्छ होइन, गीतहरू आइरहेको छ, गीतहरू आइरहेको छ, राम्रो गरिरहेको छौ, यसरी नै राम्रो गर्नु भनेर धेरैले मेसेज पठाउनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ। एकदमै माया गर्नुभएको छ सबैजनाले।
अब कोभिड-19ले अब यो वर्ष नै अब हामीलाई एकदमै गाह्रो अवस्थामा पारिदियो होइन, केही प्लानिङ थियो कि बहिनीको यो यदि लकडाउन नभइदिएको भए नेपालमा अहिले कोभिड-19ले गर्दाखेरि होइन, र यो कोरोना नआइदिएको भए तपाईँको प्लानिङ चाहिँ के थियो?
कोरोना नभएको भए त म यतिखेर प्रोग्राम हुन्थ्यो होला होइन। प्रोग्रामहरू धेरै विदेशबाट पनि बोलाउनु भएको थियो अब, तर रोकियो सबै।
यसले गर्दाखेरि चाहिँ क्यान्सल भयो।
हजुर हजुर, तर अब जे हुन्छ राम्रोकै लागि हुन्छ होइन। अब गीतहरू चाहिँ भइरहेछ, अब गर्दै जाने हो, राम्रो हुन्छ होला।
यो कोरोना आइरहेको छ नि त, अहिले त लागिरहेको छ, अहिले त दिन प्रतिदिन बढिरहेको छ होइन, यो कोरोना भाइरसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, कस्तो लागिरहेछ, कतिको डर लागिरहेछ, कतिको सावधानी अपनाइरहनु भएको छ?
हजुर, डर त अब लागिहाल्छ होइन, तर अब काम पनि गर्नै पर्यो, सावधानी पनि भइरहेछ।
मास्क त देखिनँ मैले।
मास्क अब यहाँनिर त लाउन उति छ।
भनेपछि तपाईँले ब्यागमा मास्क, सेनिटाइजर चाहिँ लिएर हिँड्नु भएको छ।
हजुर, सेनिटाइजर पनि छ ब्यागमा।
एक्कासी यो कोरोना आइरहँदाखेरि चाहिँ यो अहिले त हामी अलिकति नर्मल अवस्थामा छौँ होइन, त्यति धेरै डर नलागिरहेको अवस्था छ। जब 3 महिना हामीलाई घरभित्र थुनियो नि, त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो तपाईँको, कसरी बित्यो त्यो चाहिँ सम्झना गरौँ न।
के गर्ने घरमा अब लुडो खेल्यो, बस्यो, खायो, सुत्यो, त्यस्तै कामै थिएन। यो मोटाएर धेरै मोटाइरहेछु म त।
पहिलाभन्दा अलिकति मोटा हो भनेपछि
हजुर, एकदमै। म नेपाल आइडल गएदेखि 10 किलो मोटाएको छु।
कति केजी हुनुहुन्छ अहिले?
48, 49 भइसक्यो। 49।
भनेपछि अहिले चाहिँ पर्फेक्ट हुनुहुन्छ, एकदम राम्रै देखिनु भएको छ, ठिक्क मोटो छ तपाईँको। आफूलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन? छोडिनुपर्छ।
खै
फेरि पनि हाम्रो दर्शकहरूलाई अर्को मिठो गीत गाइदिनुहोस् न, हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
मलाई अहिले भर्खरै एउटा गीत रिलिज भएको छ होइन, हाम्रो सुजन चापागाई दादा र विद्या तिवारी दिदीले गाउनुभएको छ होइन, तिन पाते भन्ने गीत सुन्नुभएको होला हजुरले नि।
हजुर, पक्कै पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ।
एकदमै राम्रो, एकदम मन पऱ्यो क्या यो गीत चाहिँ। मैले एकदम सुनिराखेको छु हिजोदेखि। यही गीत थोरै सुनाउँछु है। ला तर लिरिक्स त के थियो, देखेर तिमीलाई हेरेर ल हुन्छ। देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 भेटेर तिमीलाई हेरेर तिमीलाई देखेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
निकै उत्कृष्ट गीत छ है।
हजुर, सरी है, लिरिक्स यताउति भयो होला, यो भेटेर सम्झेर देखेर हेरेर छ कि, यसको लागि चाहिँ एकदम सरी। यो गीत सबैजनाले सुनिदिनु होला, एकदम हजुरहरूलाई पनि मनपर्नेछ, एकदम मन परेको गीत हो मलाई पनि यो गीत चाहिँ।
अब चाहिँ अर्को प्रोजेक्ट चाहिँ के लिएर आउँदै हुनुहुन्छ तपाईँले बजारमा दर्शकहरूको लागि?
अब पनि धेरैवटा छ गीतहरू त होइन। हाम्रो बसन्त सापकोटा अङ्कलको सङ्गीतमा छ एउटा शब्द सङ्गीत सुन्न न प्यारी भन्ने होइन। यो गीतको चाहिँ अस्ति भर्खर सुटिङ भयो। अनि हाम्रो अर्जुन पोखरेल सरको पनि छ एउटा पाकेको फल भन्ने, त्यो गीतको पनि सुटिङ सकिसक्यो, अब तिजपछि आउँछ होला सायद। अनि सरोजली दादासँग पनि छ एउटा गीत होइन, त्यो गीतको पनि हिजो भर्खरै सुटिङ सकिएको छ। अनि त्यसपछि अरू पनि गीत छ। अब मेरो आफ्नै च्यानलबाट पनि धेरै गीतहरू आउँदैछ। तिमी बिना भन्ने गीत पनि मेरो च्यानलबाट आउँदैछ। अर्को झर्छौ तिमी सम्झनामा भन्ने पनि मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ। त्यसपछि लभ you Guddu भन्ने गीत पनि छिटै मेरै च्यानलबाट आउँदैछ। सबैजनाले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। धेरै गीतहरू आउँदैछ, कुनै छुट्यो भने एकदम सरी। हाम्रो शिशिर योगी सरसँग पनि मैले गाएको गीत छ, त्यो पनि आउँछ बिस्तारै।
भनेपछि धन्न धन्न हामीले तपाईँलाई भेटेर आज अन्तर्वार्ता लिने मौका पायौँ। अब किन भन्दा यस्तो ब्याक टु ब्याक तपाईँका यति धेरै गीतहरू आउँदैछन् कि अब केही समयमा रचनालाई भेट्न पनि गाह्रो हुने अवस्था देखियो।
होइन, गाह्रो त हुँदैन, एकछिन एकछिन त भइहाल्छ।
व्यस्तताले त अलिकति बिजी बनाउँछ नि त, होइन?
हजुर हजुर।
तपाईँको आउँदै गरेको धेरै गीतहरूको नाम लिनुभयो तपाईँले, आउँदै गरेको कुनै एउटा गीत चाहिँ गाइदिनुहोस् न दर्शकहरूको लागि।
म सुन न प्यारी गाउँछु है त। हाम्रो बसन्त सापकोटा अङ्कल र मैले गाएको गीत हो यो चाहिँ। यो गीतमा चाहिँ सुधीर श्रेष्ठ दादा र सृष्टि खड्का दिदीले उयो गर्नु, हजुर मोडलिङ गर्नुभएको छ।
मोडलिङ गर्नुभएको
सुनाउँछु।
छ।
सुन न प्यारी भन न प्यार, सँगै जाने हो र साँच्चै लाने हो र, घर छेउमै धनसार जुनी काट्ने मन छ र, सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ, मैले यहाँलाई भन्न सोध्न छुटाएको र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले के भन्ने, दर्शकहरू त अब म अहिले यहाँनिर छु होइन, सबैजनाले माया गर्नुभएको छ, उहाँहरूकै कारणले छु होइन।
पक्कै पनि।
अनि केही गल्ती भएमा एकदम माफी चाहन्छु र केही के भन्छ सुधार्ने कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला, मेरो कमेन्ट पढ्ने बानी छ होइन, अनि कमेन्ट पनि गरिदिनु होला। अनि केही गल्ती भयो भने माफ गरिदिनु होला र जसरी माया गरिराख्नु भएको छ, गर्नुभएको थियो, त्यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिनु होला। म पनि मेरो तर्फबाट राम्रो गर्ने प्रयास गर्नेछु। अझै राम्रो राम्रो गीतहरू आउँदैछ, प्रतीक्षा गर्नुहोला। अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र सबैजनालाई सेफ बस्नुहोला भन्न चाहन्छु।
Thank you so much.
हुन्छ, thank you.